बोलेको सुन्नु भएन कि ऐपछि सधैँ मान्नुहुन्थ्यो, बस्नुहोस् भनेपछि काम कारको अगाडि। त्यो भएको हुनाले मैले फेरि पनि यो कस्तो धर्म सङ्कट छ यहाँ भने यो सभामा सायद यो इतिहासमै पहिलोपटक हुँदैछ जस्तो लाग्छ मलाई। यो राष्ट्रिय सभा हुन्छ, फेरि राष्ट्रिय सभाले यस्तै रेकर्ड राख्ने गरेकै छ। 100% मान्य सदस्यहरूको विरोध ल उठेर सभा नचलाइयोस् भन्ने चाहिँ यो पनि सायद संसारमै विरलै हुन्छ जस्तो लाग्छ। एउटा सदन 100%ले विरोध गर्ने, 100%ले चलाइदिने। अहिलेसम्म फेरि हामीले जे जति गरेका छौँ, मलाई लाग्छ प्राय सबै हामीले 100% समर्थन नै गरेका छौँ गर्नलाई, तर यहाँ विरोध पनि हो, 100%ै भयो। त्यसले गर्दा यसलाई अब भयो विरोध 100% भयो भन्ने कुराको सन्देश गयो, प्रधानमन्त्रीज्यू कहाँ पुगेको छ यो कुरो, नेपाल सरकारसँग पुग्यो, सारा चाहिँ उसमा पुगेको छ राजनीतिक क्षेत्रमा। भनेपछि अब हामीले दिने सन्देश हो। हिजो नि भनेको थिएँ, अब त्यति भनिहाल्नु त हुँदैन, किनभने उहाँले प्रधानमन्त्रीज्यूले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हो नि त, फेरि कुरा त त्यही हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रो यहाँ त बोल्नु भएको छैन। त्यसकारण त्यसको समर्थनमा उहाँले त्यो बोल्नुभयो भन्ने कुरा त्यहाँ जो विरोध भएको छ त्यो विरोधको समर्थन गऱ्यौँ हिजो, आज यस बेलासम्म ठिक छ। अब हाम्रो काम कारबाहीलाई अगाडि बढाउँ भन्ने आग्रह हो।